छिरिङ भाइ सुतिरहेको छ अहिलेसम्म। 10 बज्न लागिसक्यो, काली उठेर चाहिँ रेडी भइसक्यो भाइ वासरुममा। हाम्रो छिरिङ भाइलाई उठाउन कोसिस गर्दा पनि
9 बजीसम्म नै। छिरिङ लन्डनमै सुतिरहेको छ।
लन्डन टाइम राखेर हाम्रो भाइले बिजोग छ हौ। यो रह्यो हिले।
म चाहिँ यहाँ किन आएको भन्दाखेरि I'm gonna show you this fucking room. यो चाहिँ 2500। Fuck. हेर्नु न, हिटरहरू काम गर्दैन अनि टिभी प्लग छैन। अनि म तपाईँहरूलाई एउटा फन्नी उयो चाहिँ देखाउनु गइरहेको छु ल। कहाँ पो छ भिआइपी रुम अरे?
ए बाहिर ल्याएको छ नि।
कहाँ? Let me show you है गाइज। स्टे डिलक्स रुम अरे हेर्नु न। फर्स्ट टाइम होला यस्तो डिलक्स रुममा सुतेको यार।
First time in the history of Nepal.
हिजो पानी पर्दै थियो, सो अलिक हामीलाई चाहिँ गाह्रो भयो यताउता गर्नुको लागि। सो यहाँ बसेको सरकार हेर्नु पऱ्यो है। यस्तो रुममा 2500मा,
बिजोग भएन।
2500मा त यार आम्मामा त को हो किन भन्दा 2500मा त
भिआइपी ओभर भिआइपी आउँछ नि।
यहाँ त झुमुर हुन्छ त, झुम्मर हुन्छ त 2500को रुममा त।
चट्ट है, टिभी सिभी सब चल्ने।
अझै पनि छिरिङ भाइ चाहिँ रहेछ होइन, लन्डनको टाइम लगाइरहेछ। सो हामी चाहिँ जाँदैछौँ भाइलाई छोडेर। ल चल्दिएको। बाबा बाबु सानो सानो उठ न बा। यस्तो छ है, यस्तो छ।
घप्टै हान्थ्यो त भाइ त अनि हाम्रो अवस्था। अब चाहिँ हामी जान लागेको है। अब चेकआउट गरिसक्यौँ। भ्यू अझै पनि बवाल देखिरहेछ है। यहाँ चाहिँ हिजै पैसा दिइसकेर सामान लगेको थियो, प्लस एडभान्स पनि लिनु भएको थियो हिजो 500 रुपियाँ, अझ एक्स्ट्रा पो लिनुभएछ क्या। त्यही हामी हेर्दैछौँ चेकआउट गर्ने टाइममा। ल अब चाहिँ हामी हिँड्न लागेको यहाँबाट तिनजुरे साइड। होइन भाइ, छिरिङ भाइ के छ खबर? सुत्नु पनि दिएन है केटाहरूले, ठट्टेरिका भाइलाई त अनाथ छ, गाह्रो छ।
गाह्रो छ।
ल भाइ, ल होटललाई बाई बाई भन्दै अब जस्तो सुकै हो नि, होटल चाहिँ खत्तमै थियो, 2500 तिर्यो, उल्टै लुट्न खोजेको जस्तो होइन। यस्तो चाहिँ हुनु भएन है, होटलवालाहरूले पनि याद राख्नु पऱ्यो है।
लास्ट हो नि त।
अब कहाँ अब आइन्छ नि त, आउनु त यो ठाउँ त नआउने होइन नि त, यही रुट पर्ने हो, तर यहाँ चाहिँ आइँदैन।
टु मच एक्सपेन्सिभ है गाइस।
2500 भनेको त पुरै लग्जरी आउँछ क्या, किनभने कहिलेकाहीँ पनि अभर पर्दा अथवा केही घुम्न जाँदा त बसिरहेको हो। पोखरामा 2500मा खतरा आउँछ नि।
ल हामीले चाहिँ
यो रह्यो हिलोदेखि माथिको view. Hello, good morning everyone, फेरि पनि एउटा नयाँ दिनको सुरुवात भइसकेको छ र हामी चाहिँ अहिले बसन्तपुर माथि तिनजुरेसम्म जाने प्लान हो। अलिकति ढिलो त भयो तर पनि ठिकै छ, समयमै पुग्छौँ भन्ने आशा राखौँ। अब माथि नै खाजा खाने, भोक लागिरहेछ सबैलाई, हिजो बेलुका खाना खाइएन, त्यही भएर। नेपाल इलेक्ट्रिसिटी अथोरिटी अरे। ल बिहान पनि क्या चिल मौसम क्या, सही छ है, सही छ। काली चाहिँ जाडोले मर्छ होला माथि भाइ, जिन्सको ज्याकेट छ। तेरिका। हाम्रो भाइहरू आउँदैछ। हामी यहाँ किन रोक्यौँ भन्दाखेरि हिले हेर्नु न, हिले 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 यस्तो बवाल छ नि हिले त, ओभर क्या, सही छ है, दामी लाग्यो मलाई त। यस्तो यस्तो ठाउँमा आउनु पाउँदा पो रमाइलो लाग्छ त कहिले काहीँ। सही छ नि होइन भ्यू त, हिले त बवालै भइहाल्यो नि। ल हल्का फोटो सेसन। ल अहिले चाहिँ हामी यता बजार साइडतिर आइपुगिसक्यौँ। यस्तो दामी छ, यहाँ त मन्दिर पनि रहेछ। अहिलेसम्म त राम्रै यात्रा भइरहेको छ। हो, आजको यात्रा एकदम राम्रो हुन्छ होइन। बजार त्यही त बजार स्टार्ट हुन थालिसकेको छ बिहान। अहिले चाहिँ हामी सिद्धुवा बजार आइपुगिसक्यौँ। आमा पानी फेरि छिट्याउनु थाल्यो हो।
हँ?
बादल
यतै हो।
केटाहरू यहाँ फर्काउनु
त्यहाँ चाहिँ कन्फ्युजन हुन्छ जस्तो लाग्यो। अब केटाहरूलाई पर्खिनै पऱ्यो नि। कस्तो बादल कुदेको हो यार माथि त। वाइल्ड। सही छ, सही छ। ल अब भाइहरूलाई पर्खिनु पऱ्यो एकछिन। यस्तो बवाल ठाउँमा आइपुगिसक्यो नि। अब यता तल चाहिँ के छ भाइ? तल कुन ठाउँमा आउँछ? तेह्रथुम हो। यता चाहिँ अब हाम्रो बसन्तपुर तिनजुरे। हामी यता माथि लागिसक्यौँ। हल्का हल्का घरिघरि पानी छिट्याउँदैछ, के गर्छ पनि मौसमले साथ दिए चाहिँ हुन्थ्यो, पानी नपर्दै चाहिँ हुन्थ्यो भन्ने आशामा छौँ। अब हेरौँ न के हुन्छ। नेपालको झन्डा, जय देश जय नेपाल है। दामी लाग्यो है यहाँ चाहिँ मलाई। सही छ, सही छ। वा हेभेन हो नि, हेभेन ठाउँ त।
अब चाहिँ सुरु भयो क्या। लाइक अब
अब त स्टार्ट भयो त जन्नत त। यस्तो बबाल, ल है, ल है, ल है, जन्नत स्टार्ट भइसक्यो। अहिले हामी चाहिँ जन्नत जाने बाटोतिर जाँदैछौँ। स्टे ट्युन, हेरिरहनु होला है, हेरिरहनु होला, स्किप नगर्नु होला है। भ्यू चाहिँ एकदम राम्रो राम्रो देखाउने छु है म तपाईँलाई। के गर्नु हो, धेरै टाइमसम्मको भिडियो हाल्न मिल्ने भएको भए त म यस्तो खतरा खतरा धेरैवटा भिडियो काटेर हाल्नुपर्छ क्या, छानी छानी होइन भनेदेखि त 15 मिनटको मात्र हाल्न पाउँछ, त्यहाँभन्दा उता हाल्न पाउँदैन, सब्सक्राइबर कम भएर होला सायद। त्यही भएर सपोर्ट गरिदिनु भनेको मैले होइन। हेर्नु न, ल ल, लाली गुराँसको तपाईँहरूले गोलचोक देख्न सक्नुहुन्छ। यो लाली गुराँस भनेको चाहिँ बसन्तपुर है। सही छ है। ठाउँ चाहिँ। खाजा पो कहाँ खाने?
खाजा यति।
यतातिर नि हेरौँ न, भाइहरूलाई पर्ख्यौँ न।
लोकलतिर।
चाहिँ हाम्रो फोटो सेसन सकिसकेको छ है लाली गुराँसमा। भाइ हेरौँ त ल।
लिआएको।
अनि यस्तो सही सही आइरहेको छ है त।
मेरो एउटा ल सोलो ल।
ल अब सिङ्गल सिङ्गल पनि खिच्ने, त्यस पछाडि चाहिँ हामी डाइरेक्ट तिनजुरे। यो चाहिँ बसन्तपुरको बजार। अब चाहिँ एकछिनको लागि भए पनि बसन्तपुरलाई बाई बाई भनेर हामी चाहिँ माथि तिनजुरेतिर लाग्दैछौँ। कताबाट भयो भाइ? सिधै होइन? अब यहाँबाट तिनजुरे जाने बाटो। ल अहिले चाहिँ हामी देउराली आइपुगिसक्यौँ होइन। अब हामी जाने चाहिँ लेफ्टतिर हो, यता राइट हो, राइटतिर हो।
राइट।
साँच्चै
यताबाट चाहिँ छेउछाउ चैनपुरहरू हुँदै भातबारी यता
चैनपुरहरूतिर जान्छ। अब यो बाटोबाट भनेको चाहिँ तपाईँको तिनजुरे जाने भयो हो।
थाहा छ। यहीँ रोकौँ न केटा।
ए साँच्चै त भाइहरूलाई फेरि थाहा नै हुँदैन। ठिकै छ, रोक्नै पऱ्यो। हेर्नु न गुराँस त यो हो नि त, गुराँस सही छ, सही गुराँस भयो। पिङ्क कलरको छ यहाँनिर चाहिँ। एआर गार्डन भन्ने छ अरे यहाँ होइन, यहाँ तल बवाल छ अरे गुराँस, सही सही गुराँस
यता भुइँ खुवाइदिउँ भनेको पाकेको रहेन।
देख्न सक्नुहुन्छ। यहाँ चाहिँ रेडमा छ भने एउटा चाहिँ व्हाइटमा छ है, व्हाइटमा तरी तरीको छ क्या यहाँ गुराँस।
तल तल तल।
तल तल तल। अब चाहिँ हाम्रो यहाँ तिनजुरे जाने अफरोड स्टार्ट भइसक्यो है। यहाँबाट लगभग 10-15 मिनट जति चाहिँ अफरोडै मात्र हिँड्नुपर्छ। अफरोड पनि वाइल्ड अफरोड छ अलिकति माथि त, किनभने पहिला म आइसकेको नि त। यहाँ बिचमा चाहिँ पुरा फोटो सेसनहरू चलिरहेको छ मान्छेहरूको होइन।
हामी चाहिँ अझै माथि जाँदैछौँ
हामी चाहिँ अझै माथि जानु लागेको है।
तिनजुरे टपमा।
हामी त सही छ, सही छ। मोबाइल मान्छेहरूको भिड एकदम धेरै भइरहेको रहेछ अहिले चाहिँ। जस छ अलिअलि गुराँस, अब वैशाखमै ठ्याक्कै आएको भए चाहिँ अझै धेरै हुन्थ्यो। तर के गर्नु, यतिखेर जुरे यतिखेर जुरे पनि जे होस् गुराँसहरू चाहिँ छ, देख्न पाएँ त्यही ठुलो कुरा हो।
पाइयो, त्यही ठुलो कुरा।
ल ल ल ल ल ल, सही छ, सही छ, सही छ। यस्तो बवाल ठाउँ छ है पहाड पनि।
सही छ, सही सही।
भ्लगरको त हात।
ठिक छ त। यो डाँडा देखाउँ न,
छ त दम कुनै देशमा।
ल फाइनल्ली हामी चाहिँ तिनजुरे आइपुगिसक्यौँ। गुराँसहरू देख्न सक्नुहुन्छ। स्कुटी यहाँ पार्क गरिरहेको छौँ होइन। अहिले चाहिँ हामी आइपुगिसक्यौँ। अब एकछिन बस्छौँ गर्छौँ, अनि एकछिन पछाडि चाहिँ जाने। भ्यू चाहिँ यस्तो लभली छ नि। वाउ, सही। ल गुराँस चाहिँ छ है, झन् चाहिँ यहाँ वाइट रहेछ, पिङ्क, रेड, त्यही त अनि। ल ल अहिले चाहिँ हामी फर्किँदैछौँ है। अब एकैछिन तल गार्डन जाने, गार्डन गएर चाहिँ अनि एक दुईवटा फोटोसोटो खिच्ने ओर्ने, अनि डाइरेक्ट जाने। अब बाटोमा केही खाइहाल्यो भनेदेखि चाहिँ यसो भोक लाग्दा कहीँ रोकेर खाइन्छ, त्यस पछाडि चाहिँ डाइरेक्ट इटरी। होइन सही। अँ हान्नु पर्छ नि। अहिले चाहिँ हामी गार्डन आइपुगिसकेको छौँ होइन। यहाँ मृगको बच्चा पनि रहेछ। ल सही छ बच्चा। ल हामी चाहिँ अब यहाँनिर यसो थोरै टिकटक सिकटक बनाउने रे होइन, अनि त्यस पछाडि यसो गुराँसमा फोटो पनि खिचौँ भनेर नि। कालीले चाहिँ हाम्रो एकजना यहाँनिर आउनुभएको म्यामको भिडियो बनाइदिँदैछ होइन। यहाँ पनि गुराँस चाहिँ राम्रो छ। अब अलिक तल चाहिँ छ भन्ने कुरा सुनिरहेको छु, त्यही भएर यहाँ आउँदा चाहिँ टिकट काट्नुपर्ने रहेछ 30 रुपियाँ गोटाले होइन। ठिक छ। ए यहाँ पनि ऊ बेग्लै जाँदैछ है त। म यहाँनिर हेरौँ न हौ, यहाँ पुरै कन्सल्ट लिँदैछ नि केटाहरूले। ठिक छ ठिक छ। केटाहरू गोरो हुनुपर्ने रे, राम्रो हुनुपर्ने रे, के के गर्ने गर्ने होला। बसन्तपुर तिनजुरे भनेको चाहिँ गुराँसको राजधानी होइन लेखिरहेको छ होइन। काली कस्तो हुँदैछ? चिल छ नि होइन आज त?
हामी गुराँसको राजधानीमा आइसकेको छौँ हामी।
ल ठिक छ। यहाँनिर गुराँसको बोटहरू हेर्नु न।
हामी काठमाडौँ।
हामी इटरी
हाम्रो पनि
इटरी त हाम्रो त धाराको पानी जत्तिकै हो।
हाम्रो पनि छ त, हाम्रो पनि, हामी पनि सबैजना बार्बर हो हामी हेयर ड्रेसरहरू।
ए हो, अँ हेयर आर्टिस्ट हो।
ए हो।
हजुर हजुर।
यता काली काली बार्बर भनेर सर्च गर्नु।
काली त बार कुइरे भइसकेपछि हो। ल आरआर गार्डन तिनजुरेको होइन, गुराँसको लागि होइन एकदम फेमस। यहाँनिर पिकनिकहरू खाने ठाउँहरू होइन।
सजिलो
अँ सही छ।
अनि न्यु इयरदेखि मान्छे घुमेको घुमेको छ, हामी त छैन नि।
ल ठिक छ। गुराँसहरू यहाँनिर छ होइन, यहाँ चाहिँ अलिक धेरै रहेछ होइन।
रिप्लेसमेन्ट।
हामी यहाँ एकछिन घुमेर ओरेर अनि त्यस पछाडि फर्किनुपर्छ होला। तर भ्यू चाहिँ दामी छ है। ल ल अहिले चाहिँ हामी यहाँभित्र गार्डनतिर पनि आइपुगिसकेर फोटोसोटो खिचिसक्यौँ होइन। ल के हो आम्मा भ्यू यस्तो दामी, के साह्रो राम्रो हो हेर यार। ल ल अब चाहिँ हामी यहाँबाट अब जाने बेला हुन लाग्यो, किनभने ढिलो भयो हुन थालिसक्यो नि त। अब यहाँ चाहिँ यति आजको लागि, अर्को बेला आउँदाखेरि झन् राम्रो तरिकाले सेट गरेर आउनुपर्ने छ। आइस यस्तो बवाल छ भ्यू चाहिँ होइन। ल मोबाइलमा चार्ज पनि सकिन लागिसक्यो, भाइलाई पावर ब्याङ्क मागेर अनि त्यसो चार्ज हाल्दै जानुपर्ने छ, बाटोमा भिडियो बनाउनु पऱ्यो नि त, त्यही भएर। अहिले चाहिँ हामी फर्किँदैछौँ है, अब डाइरेक्ट इटरी। अहिले चाहिँ हामी तम्मर आइपुगिसक्यौँ है। भने माथिबाट भिडियो बनाउनु पाइएन, फेरि धेरै लङ भिडियो पनि हुँदैन नि त, 15 मिनटसम्म मात्रै बनाउनु पाइन्छ। त्यही भएर अहिले तम्मर आइपुगिसक्यो, फोन पनि स्विच अफ हुनु लाग्यो, त्यही भएर चार्ज चाल्यो अरे। अब डाइरेक्ट इटरी है त, किनभने हामी बिचमा कहीँ नरोकिकन खाजासाजा खाइहाल्यौँ। टक्कै यो र यो तम्मर। ल अहिले चाहिँ हामी इटरी आइपुगिसकेको, अघि नै आइपुगिसकेको, बाहिर खानासाना खाएर आयौँ होइन। अब चाहिँ भाइहरू यहीँ बस्न लागेको छ हामी सबैसँगै होइन, मेरो रुममा। र यति भन्दै आजको ब्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु होइन। धेरै रमाइलो भयो आज होइन। थोरै सब्सक्राइब गरेर चाहिँ थोरै सपोर्ट पनि गरिदिनु होला होइन। केहीमा कमी कमजोरी भएको छ भने चाहिँ कमेन्ट पनि गरिदिनु होला।
Bye, see you tomorrow.